हेलिकप्टर हामी स्थानीय अथवा खुम्बु पासाङलामु गाउँपालिकाले बन्द गरेको होइन। यो चाहिँ हेलिकप्टर सम्बन्धीको इस्युहरू उठिराखेको थियो पहिलादेखि नै। यो इस्यु उठ्दै गर्दाखेरि हामीले इस्युमाथि छलफल गर्ने क्रममा विभिन्न विज्ञप्तिहरू आउन थाले। विभिन्न विज्ञप्तिहरू आए सँगसँगै केन्द्रीय तहबाट चाहिँ एक प्रकारको पेलान भएको चाहिँ हामी स्थानीयले फिल गऱ्यौँ। स्थानीय पर्यटन व्यवसायी प्लस गाउँपालिका लगायत यहाँको स्टेक होल्डर सबैले फिल गऱ्यौँ। त्यही क्रममा चाहिँ हेलिकप्टरको सञ्चालकहरूको तर्फबाट चाहिँ बन्द भएको हो। गाउँपालिकाले हेलिकप्टर रोक्नु भनेर कहिले पनि भनेको थिएन।
यसमा चाहिँ कस्तो पनि देखियो भन्दाखेरि हेलिकप्टर व्यवसायी भनौँ अथवा सञ्चालक भनौँ होइन, र सञ्चालक र पालिका बिचको द्वन्द्व जस्तो देखियो। खासमा के तपाईँहरूको यो आन्तरिक द्वन्द्व हो?
होइन, हेलिकप्टरसँग हाम्रो द्वन्द्व कहिले पनि थिएन। हामीले खुम्बु क्षेत्रलाई व्यवस्थापन गर्ने विषयमा, व्यवस्थापन गर्ने क्रममा विभिन्न इस्युजहरू छन्, पर्यटनसँग इस्युजहरू छन्, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी विभिन्न इस्युहरू मध्येमा पर्यटन व्यवस्था गर्ने क्रममा यो हेलिकप्टर पनि व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामी लागि परेका छौँ पछिल्लो चरणमा।
हजुर, जस्तै आज यहाँले खुम्बु पासाङलामु गाउँपालिकाको सम्पूर्ण टिम र विभिन्न अब सरकारवालासँगै प्रमुख जिल्ला अधिकारी लगायतको टिम बसेर आज जिल्ला प्रशासन कार्यालयमा एउटा छलफल गर्नुभएको छ। यो छलफलमा यहाँले अब रेस्क्युको मात्रै हेलिकप्टर उडान गर्ने निर्णय गर्नुभयो, बाँकी हेलिकप्टरलाई अब के हुन्छ र कसरी के के अरू निर्णय भयो?
हेलिकप्टर सञ्चालन एउटा हेलिकप्टर मात्र सञ्चालन नभइकन यसमा चाहिँ पर्यटन क्षेत्र नै जोडेको छ। यसले चाहिँ पोर्टर्सदेखि लिएर गाइडदेखि लिएर लज ओनर, त्यसपछि लज व्यवसायी, बट्टी, रेस्टुरेन्ट, याक जोप्के, त्यसपछि त्यहाँ हुने सम्पूर्ण एग्रिकल्चरसँग पनि मान्छेको लाइफ चाहिँ जोडेको छ खुम्बु क्षेत्रमा। र यससँगै चाहिँ हेलिकप्टर पनि जोडेको कारणले गर्दाखेरि र हेलिकप्टरको पछिल्लो चरणमा अलि बढी हेलिकप्टर उडान भएको कारणले गर्दाखेरि पर्यटन व्यवसाय नै पछि गएर चाहिँ ड्यामेज हुने हो कि भन्ने सिलसिलामा अहिले यो कन्डिसनमा आइपुगेको हौँ।
जस्तै आजको निर्णयहरू चाहिँ के के भएका छन् त?
आजको निर्णयमा हेलिकप्टरको कामहरूमध्ये रेस्क्यु चाहिँ कन्टिन्यू गर्ने भन्ने भयो। त्यसमा पनि हामीले रेस्क्युमा पनि पछिल्लो चरणमा अब भविष्यमा चाहिँ कुनै अप्ठ्यारो नहोस्, हेलिकप्टर सञ्चालकलाई पनि कुनै दोष नहोस्, गाउँपालिकालाई पनि कुनै अप्ठ्यारो नहोस् अथवा कोही पनि रेस्क्यु भएर जाने मान्छे पनि नठगियोस् भन्ने हिसाबले हामी एउटा कार्यविधि, एउटा प्लान बनाएर चाहिँ हामी अगाडि जाउँ। त्यसमा टेक्निकल टिम्सहरू, पाइलट डाक्टर साहबहरू अथवा कोही टेक्निकल टिम बसेर त्यसले चाहिँ एउटा कार्यविधि बनाऊँ र कार्यविधि बनाएर यो अनुसार रेस्क्यु फ्लाइटहरू गर्दाखेरि चाहिँ कोही पनि कसैमाथि समस्या नहुने भन्ने चाहिँ हामीले आज चाहिँ रेस्क्युको विषयमा चाहिँ डिसिजन गऱ्यौँ।
हजुर, जुन रेस्क्यु बाहेक अन्य हेलिकप्टर उडानको लागि अब गाउँपालिकाले कसरी अगाडि बढ्छ अथवा त्यहाँ अरू हेलिकप्टरहरू सञ्चालन हुन्छ कि हुँदैनन्, उड्न पाउँछ कि पाउँदैनन्, के छ?
हजुर, आज हेलिकप्टरको तर्फबाट सबै हेलिकप्टर मालिकहरू आउनुभएको थियो, सञ्चालकहरू आउनुभएको थियो। त्यस्तै गरी पालिकाको तर्फबाट हामी आएका थियौँ। यद्यपि यो विषय एकदमै एकैचोटि डिसिजन गर्न सक्ने अवस्थामा नभएको र हामी गाउँपालिकाले पनि गाउँपालिकाको प्रतिनिधि हो भनेको त्यहाँको जनताको प्रतिनिधि हो र हामीले केही नयाँ डिसिजनहरू गर्दाखेरि चाहिँ हामीले पब्लिक फोरममा एकचोटि चाहिँ छलफल गरेर चाहिँ ल्याउनु पर्ने हुन्छ। आज हामीले तिन चारवटा बुँदामा त हामी सहमति भइसकेका थियौँ, तर एक दुईवटा बुँदामा सहमत अझै जुटाउन बाँकी थियो। त्यो सहमत जुटाउनु पर्ने विषयमा चाहिँ हामी आफैले डिसिजन गर्नुभन्दा गाउँपालिका अध्यक्ष र म आफै प्रतिनिधि भएर आउँदाखेरि डिसिजन गर्नुभन्दा पनि फेरि यो नयाँ आएको कुरालाई चाहिँ हामी फिल्डमा लगेर त्यहाँको पब्लिकको, त्यहाँको युवा समूह, त्यहाँको होटल व्यवसायी, त्यहाँको सङ्घ संस्थाहरूसँग छलफल गरेर ठिक छ कि छैन भनेर त्यहाँबाट चाहिँ राय सुझाव लिएर अनि फेरि अर्को मिटिङमा चाहिँ हामी अगाडि बढ्ने भनेर केही बुँदाहरू चाहिँ बाँकी राखेर चाहिँ रेस्क्यु फ्लाइट चाहिँ कन्टिन्यू गऱ्यौँ।
हजुर, यहाँ चाहिँ कस्तो पनि देखियो भन्दाखेरि जस्तै गाउँपालिकाले छुट्टै प्रेस नोट निकाल्ने, राष्ट्रिय निकुञ्जको छुट्टै, त्यहाँ भएका विभिन्न सङ्घ संस्थाको प्रेस नोट छुट्टै र प्राधिकरणको कुरा यता नसुन्ने जस्तो पनि एकअर्कामा आन्तरिक द्वन्द्व जस्तो देखियो। खासमा यो तपाईँहरूको द्वन्द्व नै हो कि यो चाहिँ खास के भन्ने र बुझ्ने?
यो द्वन्द्व होइन। यो चाहिँ सुरुमा राष्ट्रिय निकुञ्जले प्रेस रिलिज गर्यो, प्रेस रिलिज पनि होइन, उहाँहरूले चाहिँ राष्ट्रिय निकुञ्जको प्रमुख संरक्षण अधिकृतको अधीनमा रहेको उहाँको काम कर्तव्य अधिकार भित्र पर्ने डिसिजनहरू चाहिँ उहाँले गरेर पठायो। त्यो डिसिजन लगत्तै पछि सिभिल एभिएसन अथोरिटीबाट चाहिँ यो डिसिजन उहाँको कार्यक्षेत्रभन्दा बाहिर भयो भन्ने खालको त्यसपछि त्यसको प्रेस रिलिज आयो। प्रेस रिलिज चाहिँ पहिलोचोटि चाहिँ सिभिल एभिएसनबाट आएको। तेस्रो आइसक्यो। पछि त्यसलाई फेरि छलफल गर्दै जाँदाखेरि पछिको चरणमा चाहिँ अलिकति हेलिकप्टर चाहिँ सञ्चालन गर्न दिएन भने चाहिँ अब समाउने, त्यसपछि चाहिँ प्रशासनिक कारबाहीहरू गर्ने सहितको लगायतको आशय राखेको विज्ञप्तिहरू देखियो। अब जिल्ला प्रशासन कार्यालयबाट पनि हामीले देख्यौँ। त्यसपछि राष्ट्रिय निकुञ्जले पनि खुल्ला गर्नु भनेर थेक्न नसकेर, दबाब थेक्न नसकेर खुल्ला गरेको जस्तो देखियो। त्यसपछि यो देखेपछि स्थानीय नागरिकहरूको फिलिङ्समा के आयो भन्दाखेरि अब जिल्ला प्रशासनलाई गुहारेर पनि नहुने रहेछ, राष्ट्रिय निकुञ्ज गुहारेर पनि नहुने रहेछ, अब चाहिँ पालिका मात्र हो, पालिकालाई आश छ, तैपनि के हो के हो, अब हामीले पब्लिकबाट प्रेसर दिनुपर्छ भनेर हामीलाई धेरैतिरबाट प्रेसर आयो। यो जायज प्रेसर पनि थियो। हामीलाई क्लबहरूबाट पनि प्रेसर आइरहेछ। हजुरले हेर्नुहुन्छ फेसबुक सोसियल मिडियातिर जताततै हेलिकप्टर चाहिन्छ चाहिँदैन विषयमा धेरै बहसहरू हुन थालेका छन्। ठिक छ, यो अत्याधिक प्रेसर किन भयो भन्दाखेरि त्यहाँको मान्छेले चाहिँ रियलाइज गरेर चाहिँ प्रेसर भएको कारणले गर्दाखेरि आज हामी यो कन्डिसनमा आइपुगेको हौँ।
अब त्यहाँ जस्तै खुम्बु क्षेत्र भनेको एउटा पर्यटकीय क्षेत्र, त्यहाँ संसारभरिका मान्छेहरू आउँछन् त्यो क्षेत्रमा। अब खुम्बु पासाङलामु गाउँपालिकाको क्षेत्रको आकाशमा चाहिँ अब हेलिकप्टरबाट जुन विभिन्न ठाउँबाट पर्यटकहरू आउने इच्छा होला होइन, र हेलीबाट पनि आइरहनु भएको छ कतिपय, अब त्यो हुन्छ कि हुँदैन त?
रेस्क्यु फ्लाइट आजको मितिसम्म रेस्क्यु फ्लाइट खुल्ला भएको छ। बाँकी विषयमा छलफलमै छौँ। सिलिङ फ्लाइटको विषय छ, माउन्टेन फ्लाइटको विषय छ, त्यसपछि अरू पिकअप ड्रपको विषयहरू छ र त्यहाँको स्थानीय जनतालाई अथवा त्यहाँको स्थानीय नागरिकहरूलाई दिनुपर्ने सोसियल रेस्पोन्सका इस्युहरू छन्। त्यसपछि आज नयाँ उठेको सिआरएसको कुराहरू छन्, राष्ट्रिय निकुञ्ज गाउँपालिकालाई राष्ट्रिय निकुञ्जलाई दिनुपर्ने राजस्वको विषयहरू छन्। यो धेरै विषय छन्। त्यस कारण यो विषयमा हामी छलफल गर्दै जान्छौँ। हामीलाई आशा छ यो छिटै नै एउटा निर्णयमा पुग्नेछौँ।
त्यहाँको स्थानीयहरू हेलिकप्टर बन्द भइरहँदाखेरि कतिपय स्थानीयहरू उत्साहित पनि थिए। यो विषयमा चाहिँ अब के हुन्छ त? स्थानीयको मर्कालाई कतिको बुझ्नु भएको छ?
हजुर, हेलिकप्टर ठ्याक्कै बन्द भयो भने समस्या भनेको हामीलाई रेस्क्यु फ्लाइटमा एकदमै समस्या हो। त्यसबाहेक हामी अरूमा हामी एडजस्ट गर्ने ठाउँहरू छन्, तर रेस्क्यु एडजस्ट गर्न सकिँदैन। स्थानीयको हकमा हो भने पोर्टर्सहरू ह्याप्पी छन्, गाइडहरू ह्याप्पी छन्, लज व्यवसायहरू ह्याप्पी छन् र पर्यटनसँग रिलेटेड अरू मान्छेहरू ह्याप्पी छन्। किनभने लुक्लाबाट बिस्तारै माथि चढ्दै जाँदाखेरि सगरमाथाको आधार शिविर उक्यो वा माथिल्लो क्षेत्रमा जहाँ जाँदा पनि हाई लाग्छ कि उच्च लेक लाग्छ कि भनेर मान्छेहरू खानामा कम्प्रोमाइज गर्छन्, ड्रिङ्क्समा कम्प्रोमाइज गर्छन् र उनीहरू हेल्थमा त्यति नै सेक्योर भएर एकदम लिमिटमा मात्र उनीहरू खर्च गर्छन् केही होला कि भनेर। तर जब मान्छेको बिजनेस भनेको त्यो बिजनेस भनेको चाहिँ फर्किँदाखेरि मैले सगरमाथा पनि देखेँ, म ह्याप्पी, कालापत्थर पनि चढेँ, म ह्याप्पी भएँ, मैले समिट पनि गरेँ भनेर जुन बिजनेस तल आउँदाखेरि हुन्थ्यो त्यो चाहिँ सबै हेलिकप्टरले लिएर गएको अवस्था छ। त्यस कारण त्यो चाहिँ नहोस् भन्ने चाहिँ हाम्रो मेन टार्गेट चाहिँ त्यो हो। र त्योसँगै हामीले खुम्बुभित्र चाहिँ पर्यटकहरूको चाहिँ लामो दिन बिताउने चाहिँ जुन 14 दिनको ट्रेक, 15 दिनको ट्रेक छ त्यसलाई चाहिँ रिब्याक गर्ने चाहिँ हामी कोसिस गर्दैछौँ।
यसले के त्यहाँको आर्थिक पक्षमा यसले के सघाउ पुग्छ?
पुग्छ, सघाउ नपुग्ने हो। त्यहाँको स्थानीयहरूको विरुद्धमा त हामी कुनै पनि कदम चाल्दैनौँ र यो स्थानीयहरूले नै यो बारम्बार उठाइरहेको आवाज भएर चाहिँ आज यो अवस्थामा आइपुगेको हो। हजुर, यो हेलिकप्टरको इस्यु खुम्बुको इस्यु मात्र नभएर यो अब ग्लोबल इस्यु हो। खुम्बुमा आउने धेरै पर्यटकहरूको विभिन्न इन्ट्रेस्ट हुन्छ, विभिन्न इच्छा चाहनाहरू हुन्छन् र पर्यटकको इन्ट्रेस्ट एउटा पाटो, खुम्बुको संरक्षणको एउटा पाटो र त्यहाँ खुम्बुभित्र आएर रोजीरोटी गर्ने त्यहाँको स्थानीय वा खुम्बु बाहेकको व्यक्तिहरूको चाहिँ एउटा पाटो। त्यस कारण यो सबै एनालाइसिस गर्दाखेरि हामीले हतार गरेर कुनै डिसिजन गऱ्यो भने यसले चाहिँ विकृति ल्याउन सक्छ। त्यसकारण हामी टाइम लिने तर बिस्तारै डिसिजन गर्दै जाने, छलफल गर्दै जाने, छलफलको क्रममा सबैको राय सुझाव कलेक्सन गर्ने। हामी सोसियल मिडियाबाट पनि राय सुझाव कलेक्सन गर्दैछौँ, हामी त्यहाँको लिडरहरूसँग पनि फेस टु फेस भेटेर गर्दैछौँ। त्यस्तै गरी हेलिकप्टरको मालिकहरूसँग पनि हामी त्यो विषयमा उहाँहरूको पनि व्यवसाय हो, उहाँहरूको व्यवसायलाई पनि हामीले सम्मानका साथ हेर्नुपर्ने हुन्छ। र त्यो सबै विषयमा हामी चरणबद्ध छलफलमा छौँ। चरणबद्ध छलफलमा गर्दाखेरि आज रेस्क्यु फ्लाइट खुलेको छ। अब बिस्तारै हामी यसलाई चाहिँ म्यानेजमेन्टको बाटोमा लैजान्छौँ।